दुर्गा प्रसाईलाई युवा सङ्घका साथीहरूले कालो मोसो दलेछन् भनेर पहिलो पटक चाहिँ कसरी थाहा पाउनु?
होइन, मैले सामाजिक सञ्जालबाट थाहा पाएँ। बिहान उहाँको प्रेस मिट पनि हेरेँ, सम्भवतः त्यो घरबाटै गर्नुभएको होला उहाँले।
ए, दुर्गा प्रसाईको प्रेस मिट पनि हेर्नुभयो?
बिहान हेरेँ मैले, अलिकति हेर्न भ्याएँ मैले, होइन।
दुर्गा प्रसाईले त्यसरी कालो मोसो दल्न पाइँदैन,
गर्न हुँदैन, के कसैले पनि गर्नु हुँदैन नि।
कालो मोसो दल्नु कानुनमा वर्जित छ नि, होइन?
कालो मोसो दल्ने अधिकार कसैलाई पनि छैन।
फेसबुकमा स्ट्याटस लेखेर दुर्गा प्रसाईलाई केटाहरूले जसरी जुन व्यवहार गरे कालो मोसो दले त्यो ठिक गरेछन् भनेर त स्वयं महेश बस्नेतले स्ट्याटस लेख्नु भएको छ त।
उहाँले गलत कुरा भन्नुभयो त्यो।
अब दुर्गा प्रसाईलाई चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ त?
अब दुर्गा प्रसाईलाई उहाँले जसरी एउटा भुइँ मान्छेका कुराहरू उठाउनु भएको छ, डराउनुहुन्न।
ए, दुर्गा प्रसाई त डराउनु पर्दैन,
दुर्गा प्रसाई जस्तो अर्को पात्र कसैले उठाउँछ भने पनि त्यो क्रियाकलापले डराउन चाहिँ हुँदैन,
डराउनु पर्दैन। कालो मोसोको विषयलाई लिएर कानुनी उपचारमा जान सक्ने आधारबाट पनि छन्।
पर्याप्त छन्।
महेश बस्नेतको विरुद्ध पनि मुद्दा चल्न सक्छ त यो विषयमा?
अब
माइतीघर मण्डलामा भेट्दा भारतीजीको अवस्था चाहिँ कस्तो पाउनुभयो?
हजुरलाई हामीले के सहयोग गरिदिए हुन्थ्यो भन्ने के लागेको छ भने हामीलाई दुई शब्द भनिदिए पनि हामीलाई त्यो मार्गदर्शन हुन्छ। हजुर,
हजुरहरू आफै भन्नुहोस्, म यो मुद्दा लड्न मेरो हक अधिकार छैन। री मुद्दा फेरि मैले लड्न पाउँदैन र।
तपाईँको 100% यो अधिकार छ, यो मुद्दै लड्नु नपर्ने हो। त्यसका विरुद्धमा हामी जे पनि गर्न तयार छौँ। तमाम हाम्रो कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, सबैजना हामी निस्वार्थ रूपमा निःशुल्क रूपमा तपाईँलाई सहयोग गर्नुपर्छ र विधिको शासन स्थापित गर्नुपर्छ भनेर आएका छौँ।
म यति मात्रै भन्न चाहन्छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला काठमाडौँको माइतीघर मण्डलामा रिले अनसनमा बसेकी भारती मानन्धरको हाल खबर बुझ्न स्वतन्त्र कानुन व्यवसायी मञ्च त्यहाँ पुगेको छ। अर्थात् स्वतन्त्र कानुन व्यवसायी मञ्चमा आबद्ध अधिवक्ताहरू त्यहाँनिर पुगेका छन्। त्यति मात्र होइन, 40 जनाभन्दा बढीले भारतीको न्यायको लागि भन्दै वकालतनामा भारतीको पक्षबाट बहस गर्न लिइसकेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, अहिले भारती मानन्धरको न्यायको लागि चौतर्फी आवाजहरू उठिरहेका छन् र अहिले स्वतन्त्र कानुन व्यवसायी मञ्च जसरी त्यहाँ गयो, त्यहाँका दृश्य पनि देखाउनेछौँ। त्यहाँनिर भारतीले के भनिन्, त्यहाँका अधिवक्ताले के भने र यो स्वतन्त्र कानुन व्यवसायी मञ्चको नेतृत्व यसका केन्द्रीय संयोजक अध्यक्ष अधिवक्ता यज्ञमणि नेउपानेले गर्नुभएको थियो। त दर्शकवृन्द, यो एउटा प्रसङ्ग हामी जोड्नेछौँ, त्यहाँका दृश्य पनि देखाउनेछौँ र अर्को प्रसङ्ग हामी कुन जोड्दैछौँ भने आजको कार्यक्रममा मेडिकल व्यवसायी दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई येल्लो प्यागोडा होटलमा उनले पत्रकार सम्मेलनको आयोजना गरेका थिए। उनी होटलबाट बाहिर निस्कँदै गर्दा नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घका साथीहरूले उनलाई कालो छ्यापेका थिए, अर्थात् कालो मोसो दलेका थिए र उनका बाहिर जुन तस्बिर देखियो यो सर्टविहीन अवस्थामा सेन्डो गन्जीमा उनी देखिएका थिए। जुन किसिमका घटना घटे त्यो घटना पश्चात नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका थिए। युवा सङ्घका साथीहरूले दुर्गा प्रसाई विरुद्ध जुन खालका क्रियाकलाप गरे त्यो ठिक गरे भन्ने समर्थनमा उनले एउटा फेसबुकमा स्ट्याटस पनि लेखेका थिए र कालो मोसो दल्ने जसले दुर्गा प्रसाईलाई दले उनीहरूले कतिपय मिडियामा र सामाजिक सञ्जालमा बोलेका भिडियोहरू पनि अहिले सार्वजनिक भएका छन्। उनीहरूले भनेका छन्, दुर्गा प्रसाईलाई हामीले जे गर्यौँ ठिक गर्यौँ, हामी देखाइदिन्छौँ, यो त सुरुवात हो, हामीले सचिनको लागि आग्रह गऱ्यौँ। दुर्गा प्रसाईको अराजक शैली, दुर्गा प्रसाईलाई हामीले ठिक गर्नुपर्छ र दुर्गा प्रसाई भनेका यस्ता व्यक्ति हुन् जसले डेड बडीमा चाहिँ सुनहरू दुबईबाट ल्याउने सम्मका क्रियाकलाप गरे भन्ने यो खालको आरोप समेत खुलेआम दुर्गा प्रसाईमाथि लगाएका छन्। तर अर्कोतर्फ हेर्दा दुर्गा प्रसाईले भुइँ मान्छेका कुराहरू मैले उठाइरहेको छु भन्दै पछिल्लो समयमा हामीले स्मरण गर्ने हो भने दुर्गा प्रसाईले कुनै बेला उनी प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डसँग नजिक मानिन्थे, त्यस पश्चात उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नजिक मानिन्थे, उनी आफै पनि अहिले हजुर बुबा भनेर भनिरहेका छन्। तर त्यस पश्चात उनले यी दुवैजना ठिक लागेनन् भनेर अहिले पूर्व राजा अहिले प्रशंसा गर्दै हिँडिरहेका छन् र अब एउटा राज संस्था चाहिन्छ, अभिभावक चाहिन्छ भन्दै पनि उनले बोलिरहेका छन्। उनले हिन्दू राष्ट्रको पक्षमा पनि बोलिरहेका छन् र भुइँ मान्छेका कुराहरू पनि गरिरहेका छन् र केही मुठीभर नेपाली र केही मुठीभर मारवाडीहरूको चाहिँ हातमा हाम्रो मुलुकको अर्थतन्त्र गयो, हामी गुलाम भयौँ, आम सर्वसाधारण पीडित भए भन्दै उनले भुइँ मान्छेका कुरा भनेर आवाज पनि उठाइरहेका छन्। हामी आजको यो कार्यक्रममा दुर्गा प्रसाईको समर्थन या विरोध होइन, समग्र त्यसरी जसरी कालो मोसो दलिएको छ, जुन कालो छ्यापिएको छ दुर्गा प्रसाईलाई, र त्यस पश्चात दुर्गा प्रसाईले जसरी उनको निवासमा पत्रकार सम्मेलन पनि गरेका छन्, पत्रकार सम्मेलन गरिएका समाचार पनि अहिले बाहिर आइसकेका छन्। समग्र यो घटना के ठिक थियो, कानुनी रूपमा थियो, यो परिस्थितिलाई हामीले कसरी हेर्न सक्छौँ, कानुनले यसलाई कसरी हेर्न सक्छ भन्ने विषय प्रसङ्ग पनि यो कालो छ्यापिएको, कालो मोसो दलिएको घटना र दुर्गा प्रसाईले गरेको पत्रकार सम्मेलन र स्वयं महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस र युवा सङ्घमा जोडिएका आबद्ध साथीहरूले बोलेका कुराहरू, यी समग्र घटनाक्रमलाई पनि आज हामी जोडेर हामी विशेष कुराकानी गर्नेछौँ। त दर्शकवृन्द, अहिले वास्तवमा एउटा हाम्रो मुलुकमा के छ भन्दाखेरि यो दण्डहीनता र लाई प्रश्रय दिने र कुशासन स्थापित हुने खालका केही घटनाहरू देखिँदै गएका छन्। दण्डहीनतालाई प्रश्रय नदिनुहोस्, भ्रष्टाचारलाई अन्त्य गरौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, सुन तस्करीलाई कारवाही गरौँ, नक्कली भुटानी शरणार्थी प्रकरणमा सशक्त रूपमा छानबिन गरौँ, यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउँ भनेर जसले अहिले आम नागरिकले अहिले बोलिरहेका छन्, ती बोल्ने व्यक्तिहरू चाहिँ अराजक भए भनेर केही एउटा अमुक तत्त्वहरूले, अमुक व्यक्तिहरूले उल्टो आरोप लगाउने त्यो खालको स्थितिहरू पनि अहिले देखिएको छ। र खुलेआम खुना प्रहार गरेर चेतन मानन्धरको हत्या हुन्छ र त्यसमा तिनै तहको अदालतले सर्वोच्च सहित जन्मकैदको फैसला सुनाउँछ, त्यो फैसला नै गलत हो भन्ने खालको भारती मानन्धरले जसरी एउटा न्याय पाएको एउटा महसुस गरेका थिइन्, जसरी रेगललाई त्यो खालको फैसला गरिएको थियो, तर त्यो न्यायलाई समेत अहिले सरकारमा बस्ने, शासन सत्तामा बस्नेहरूले किडन्याप गरे, अपहरण गरे भनेर अहिले कानुनका जानकारहरूले बोलिरहेका छन्। त दर्शकवृन्द, हामी समग्र यो विषय प्रसङ्ग हामी जोड्नेछौँ र अहिले वास्तवमा आम सर्वसाधारणलाई दोहोरो चपेटामा पार्ने प्रयासहरू भइरहेको छ। एकातिर यस्ता अमुक तत्त्वहरूका गुन्डादेखि लिएर एक किसिमका शक्तिहरू सलबलाएर एउटा तपाईँ हामी जस्ता सोझा सादा नागरिकलाई दमन गर्ने, दादागिरी गर्ने, भौतिक रूपमा आक्रमणमा उत्रने र अर्कोतर्फ चाहिँ जो शासन सत्तामा बसेर केही व्यक्तिहरूले गलत रूपले प्रयोग गरेका छन्, जस्तो हिजोको दिनमा आज जो जो विवादित छन्, कोही पूर्व गृहमन्त्री हुन्, कोही पूर्व उप प्रधानमन्त्री हुन्, कोही के हुन्, त यी व्यक्तिहरूले आज राज्यको शक्तिको पनि दुरुपयोग गर्ने खतरा देखिएको छ। भ्रष्टाचारलाई अन्त्य गरौँ, कुशासनलाई अन्त्य गरौँ भन्ने यस्ता आवाज बोल्नेहरूलाई समेत तिमीहरू अराजक भयो, तिमीहरूलाई हामी ठेगान लगाइदिन्छौँ भनेर एकातिर गुन्डाहरूको त्रास सोझा जनतालाई, अर्कोतर्फ कानुनलाई पनि गलत प्रयोग गरेर संविधानको त धज्जी उडाइएकै छ, कानुनको धज्जी त उडाइएकै छ, तर कानुनी शक्तिको समेत गलत प्रयोग गरेर झुट्ठा खालका मुद्दा लगाएर, झुट्ठा खालका आरोप लगाएर एकातिर कानुनबाट पनि, राज्यको शक्तिबाट पनि डर र भय र अर्कोतर्फ चाहिँ गुन्डाराज, यो खालको स्थिति भएपछि यसलाई हामीले के लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ? आज लोकतन्त्र र गणतन्त्र खतरामा पार्दै गएका छन्। यो खालको स्थिति पनि अहिले देखिएको छ र उल्टो भन्छन्, हामीले होइन अरूले चाहिँ अहिले बोल्नेहरूले, न्यायको लागि याचना गर्नेहरूले, सत्य तथ्य सुशासनको पक्षमा बोल्नेहरूले चाहिँ लोकतन्त्र र गणतन्त्रलाई खतरामा पुर्याइरहेका छन् भन्ने यस्तो खालको गलत आरोप लगाइरहेका छन्। आम सर्वसाधारण एकातिर दौडिरहेका छन्, उनीहरू अर्कोतर्फ दौडिरहेका छन्। यो खालको परिस्थिति छ दर्शकवृन्द। आज हामी समग्र अहिलेका जल्ला बल्ला यी विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। तर आज स्वतन्त्र कानुन व्यवसायी मञ्च जसरी भारती मानन्धरलाई भेट्न, जो अहिले रिले अनसनमा भारती मानन्धर छिन् माइतीघर मण्डलामा, त्यहाँ हाल खबर बुझ्नको लागि, एकबद्धता जाहेर गर्नको लागि र वकालतनामा समेत त्यहाँनिर लिने काम भयो भन्ने जानकारी पनि हामीलाई आएको छ। त्यहाँको दृश्य देखाउनेछौँ र त्यस पश्चात हामी आजका हाम्रा अतिथि, विशेष अतिथि हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चको चाहिँ उहाँ व्यवस्थापक हुनुहुन्छ। त्यति मात्र होइन, स्वतन्त्र कानुन व्यवसायी मञ्चको अन्तर्राष्ट्रिय कानुन विभाग भन्ने छ, यो अन्तर्राष्ट्रिय कानुन विभागका उहाँ संयोजक हुनुहुन्छ, उहाँ अधिवक्ता त हुँदै नै हुनुहुन्छ र उहाँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टका भिजिटिङ प्रोफेसर पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ एकैछिन। आज अधिवक्ताहरूले भारती मानन्धरलाई माइतीघर मण्डलामा रिले अनसन बसेको स्थलमा कसरी गएर भेटे त्यो दृश्य एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ अनि प्रसङ्ग जोड्नेछौँ।
र स्वतन्त्र कानुन व्यवसाय मञ्चले सिङ्गो नेपाल बारलाई अनुरोध गरेको छ कि यो विषयमा नेपाल बारले पनि बोल्नुपर्छ र नेपाल बारले आफू हस्तक्षेप गरेर अदालतमा बहस पैरवी गर्नुपर्छ। त्यसमा हामी नेतृत्व गर्न तयार छौँ, हामीले भनेका छौँ। हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई पनि वकालतनामा हालेर तपाईँहरूले बहस पैरवी गर्नुहोस्, किनभने यो विधिको शासन चाहिँ का विरुद्ध भयो, यो चाहिँ अपराधीकरणभित्र राजनीति भयो भन्ने आधारमा चाहिँ हामीले कुरा गरेका छौँ। त्यसैले हामी सिङ्गो स्वतन्त्र कानुन व्यवसाय मञ्चले यो विषयलाई गम्भीरतापूर्वक हेरेको छ। त्यसैले उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर हेर्न आएको, उहाँलाई चाहिँ हामी भेट्न आएका।
स्वतन्त्र कानुन व्यवसायी मञ्चको अध्यक्ष संयोजकज्यू, यो वास्तवमा मानवाधिकारको विषय उहाँहरूको यो जुन हाम्रो भारती मानन्धरले जुन उठाइरहनु भएको अहिले सिङ्गो एउटा व्यक्तिको विषय नभएर समग्र मानवाधिकारको एउटा खिलाफ हो। मानवाधिकारले व्यक्तिको जीवन रक्षादेखि लिएर त्यसलाई चाहिँ फेयर जस्टिसको कुरामा गम्भीरतापूर्वक आवाजहरू उठाउँछ। यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले एउटा पत्र लेखेको छ, अरू विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ विभिन्न खालको त्यो अभियान गरेका छन्। तर अहिले उहाँको चाहिँ सुप्रिम कोर्टमा मुद्दा अहिले जारी भएको हुनाले उहाँहरूलाई टेक्निकल सपोर्ट चाहिएको छ। अहिले खास गरिकन कानुन व्यवसायीहरूले उहाँको तर्फबाट लडिदिनको लागि एउटा संस्थागत रूपमा स्वतन्त्र कानुन व्यवसायी मञ्चले अहिले जुन आज यहाँ आइरहेका छौँ, यसले मानवाधिकारको विषयलाई गम्भीरतापूर्वक उठाउनु पर्दछ र यो विभागले सम्पूर्ण कानुन व्यवसायी।
होइन, म तपाईँलाई एउटा के निर्देशन पनि दिन्छु कि हामीले कुनै पनि कसर बाँकी नराखिकन उहाँको जीवन रक्षाका लागि पहल गर्नुहोस्। तपाईँले मानव अधिकार विभाग जिम्मा लिइसकेपछि यसमा मेरो अपिल छ र चाहिँ सर्वोच्च अदालतमा हामीले भए जति सबै कानुन व्यवसायहरू जानुपर्छ, भए जति समय हामीले बहस पैरवी गर्नुपर्छ, त्यो एउटा पाटो छँदैछ। तर उहाँको जीवन रक्षाका लागि, विधिको शासन स्थापनाका लागि मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो चाहिँ राष्ट्रिय अभ्यास नेपालका कानुनमा रहेर तपाईँ मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई पनि गर्नुपर्ने दायित्वमा विमुख नहुने गरिकन तपाईँले भन्नुपर्छ। अब हाम्रो फौजदारी विभाग छ, तपाईँले पनि आफ्नो दायित्व निर्वाह गर्नुहोस् र यो विषयमा विधिको शासन स्थापित गर्नै पर्छ। हामीले तपाईँको के पहल गरिराख्नु भएको छ त्यसमा पनि आफू गर्नुहोस् है। अहिलेको राज्य सत्ता जसले सञ्चालन गरिरहेछ, 17,000 मान्छेको हत्या हुँदाखेरि पनि सजाय नभइकन बसेको अवस्थामा एउटा व्यक्तिको हत्या गर्दाखेरि त यो त केही पनि होइन भन्ने मानसिकताले गरे हुनसक्छ। यसले हाम्रो देशलाई दण्डहीनतापट्टि अगाडि बढायो, विधिको शासन समाप्त भयो, स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुने भयो के। यसका लागि हामीले पहल गर्नुपर्छ। हामीले सर्वोच्च अदालत जाने एउटा व्यक्तिका लागि मात्रै पनि होइन, किनभने सिङ्गो राज्य प्रणालीमा अदालतले गर्ने फैसलाहरू अपराधीकरण गरिएर चाहिँ राजनीतिका नाममा चाहिँ छोड्दै जाने हो भने अदालतको समय अवलम्बन चाहिँ समय पनि चाहिँ खर्च हुने अनि चाहिँ छोड्दै जाने हो भने त्यसले हामी कहीँ पनि पुग्दैनौँ।
मेरो हरिचन्द्र भट्टराई।
यसका लागि पनि हामीले पहल गर्नुपर्छ।
त्यही त हामी न्यायालय नै शुद्धिकरण गर्ने भनेर अभियान एउटा तयार गरेर बसिराखेका छौँ भनेपछि अब यी सबै कुरा कानुनका जति पनि दुरुपयोगहरू रोक्नु पर्यो। यसमा चाहिँ होइन, कानुनमा भएका दुरुपयोग रोकेर यो त यस्तो घटना हो, यसले त समाजमा अराजकता निम्त्याउँछ। यसो भयो भने त तपाईँको जसले पनि मान्छे मारेर 5-7 वर्षमा पैसा खर्च गरेर निस्किन सक्ने भयो त। यो त एउटा नजिरको रूपमा स्थापित हुन्छ, यसलाई त चिर्नु नै छ। हेर्नुहोस्, त्यस कारणले हामीले उहाँको जीवन रक्षा गर्दै त्यो पुरानो भएको त्रुटिलाई नेपाल सरकारले पनि सच्याओस् भन्न चाहन्छौँ र त्यसै गरी कानुनी रूपमा अहिले जे भइराखेको छ त्यो कुरामा पनि हाम्रो स्वतन्त्र कानुन व्यवसायी मञ्च विशेष गरी फौजदारी विभागको तर्फबाट म यहाँहरूलाई यो जानकारी गराउँछु कि हामी कुनै पनि हालतमा यो अवस्थालाई हामी अब छोड्ने छैनौँ। हामी कुनै पनि दिन यो आन्दोलनभन्दा विहीन हुँदैनौँ।
अब एउटा काम गरौँ न, उहाँलाई चाहिँ मेरो अनुरोध, हामीबाट तपाईँहरूले, हामी कानुन व्यवसायी हौँ, बहस पैरवी गर्छौँ, हामीबाट हजुरले के आशा गर्नुभएको छ, हामीले सकेसम्म त्यो सहयोग गर्नका लागि भनेर हामी आएका छौँ। तपाईँले हामीसँग हामीले गर्न सक्ने कुरा हामीले के भन्नुहुन्छ हजुरले? हामी दुई हात बिन्ती गरेर यो हाम्रो देशमा रुल अफ ललाई यो ठाउँमा पुर्याइदिए, विधिको शासन समाप्त गरिदिएर अदालतले गरेको फैसलामा पनि हजुर यो अवस्थामा बस्दा हामी चाहिँ मर्माहित भएका छौँ। हामी कानुन व्यवसायी हौँ, स्वतन्त्र न्यायपालिका छ भन्न पनि लाज हुने अवस्थामा पुगेका छौँ। तथापि दुई हात जोडेर तपाईँलाई भन्दैछौँ, यो हामी चाहिँ परिवर्तन गर्नका लागि स्वतन्त्र कानुन व्यवसायी मञ्च यस्तैका लागि हामीले दर्ता गरेका हौँ। हजुरलाई हामीले के सहयोग गरिदिए हुन्थ्यो भन्ने के लागेको छ भने हामीलाई दुई शब्द भनिदिए पनि हामीलाई त्यो मार्गदर्शन हुन्छ। हजुर,
म चाहिँ अन्यायमा परेछु, मलाई न्याय चाहियो। म एकदम पीडित छु। अहिले दुनियाँभरि म आफू यति बुझ्न सकेको छैन है। कानुनमा जब मेरो पहिला बित्नु भएको त मेरो श्रीमान हो नि, पछि गएर मेरो सासु ससुराले बिहे गराइदिए पनि बित्नु भएको मेरो श्रीमान हो। अहिले उहाँको लागि म लडिरहेको छु, तर जनताहरूले केही मिडिया साथीहरूले चाहिँ अब बिहे गरिसकेर अर्को मुद्दा त लड्न पाउँदैनस्, किन एउटा ढोङ गरिरहेछस् भनेर विभिन्न तरिकाको यो उठाइरहेको छ कुराहरू। त्यसले गर्दाखेरि झन् मलाई मेन्टली टर्चर भइरहेको छ। सर, हजुरहरू आफै भन्नुहोस्, म यो मुद्दा लड्न मेरो हक अधिकार छैन, मुद्दा फेरि मैले लड्न पाउँदैन र।
तपाईँको 100% यो अधिकार छ, यो मुद्दै लड्नु नपर्ने हो। त्यसका विरुद्धमा हामी जे पनि गर्न तयार छौँ।
यसमा चाहिँ मलाई धेरै मेन्टली टर्चर भइरहेको छ।
तपाईँलाई टर्चर दिनेहरू के कस्ता शक्तिहरू छन्, तिनीहरूले तपाईँलाई सेक्युरिटी थ्रेट पनि छ कि?
मलाई चाहिँ यो कुरामा एकदमै मलाई दुःख लाग्यो, एकदम मेरो झन् म त्यही भएर स्वास्थ्य मेरो बिग्रदै गइरहेको छ। कानुनमा नै मैले यो मुद्दा लड्न पाउँछु, यो मुद्दा फेरि म लड्न पाउँछु भनेपछि त्यसपछि म त्यति टाढाबाट म एउटा कानुनको विश्वासमा आएको म, तर बाहिर चाहिँ मिडियाकर्मी साथीहरूले र त्यो भिडियोहरू हालिसकेपछि ऊ बिहे गरेर गइसकेछ भनेपछि अहिले किन एउटा विधवाको ढोङ गरिरहेछ, किन म पहिला अहिले बिहे गरेर पनि अर्को कोहीलाई सम्झेर किन यसको मुद्दा लडिरहेछ भनेर यस्तो कुराहरू उठाइरहेको छ।
त्यो त तपाईँलाई म एउटा अनुरोध गर्छु, उसले त मिडियामा आएर बोल्नै पाउन्न।
सर,
तपाईँले हालेको मुद्दा अदालतमा विचाराधीन छ। यही कुरालाई सहयोग गर्ने हेर्नुहोस् न, तमाम हाम्रो कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, सबैजना हामी निस्वार्थ रूपमा निःशुल्क रूपमा तपाईँलाई सहयोग गर्नुपर्छ र विधिको शासन स्थापित गर्नुपर्छ भनेर आएका छौँ।
म यति मात्रै भन्न चाहन्छु, आज यो घटना मलाई पर्यो, आज म यदि पीडित भएँ, म यदि आज यदि दुःखमा भएँ, म आफू न्यायको गुहार माग्दा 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 आज मलाई बाटोमा आएर बस्नु पर्यो। आज मेरो यस्तो अवस्था भयो, म औषधि खाएर दिन रात औषधि खाएर मलाई सन्चो बिसन्चो सबै भएर पनि म न्यायको ढोकामा गुहार माग्न आइसकेँ, तर पनि मलाई विश्वास छ कानुनले मलाई न्याय दिन्छ भनेर मलाई चाहिँ हुन्छ।
न्याय दिनुहुन्छ, हत्यारालाई चाहिँ फेरि जेल चलानी हुनु पर्यो।
तर म यति भन्न चाहन्छु, यो घटना आज मलाई पर्यो, फेरि अर्को नारीलाई यस्तो घटना नपरोस्, अर्को नारीको यस्तो बिचल्ली नहोस्, म यो भन्न चाहन्छु, म यो बिन्ती गर्न चाहन्छु, अर्को नारीलाई बिच बाटोमा आएर दिन रात एक गरेर भोको प्यासो बसेर न्यायको लागि गुहार माग्नको लागि बिच बाटोमा यसरी आएर बस्नु नपरोस्।
हुन्छ, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हामी कानुन व्यवसायहरूले वकालतनामा दर्ता गरेर तपाईँको मुद्दामा बहस पैरवी गर्छौँ। त्यति मात्रै होइन, राज्यको यो हरेक इन्स्टिट्युसनलाई यो विषय हामी चाहिँ अनुरोध गर्छौँ र जहाँ जानुपर्छ हामी त्यहाँ जान्छौँ। तपाईँ आफ्नो जीवन रक्षाका लागि साथीहरू, हाम्रो मानवाधिकार टिमका साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सहयोग लिनुहोला। हामी धेरै तपाईँसँग बोल्दैनौँ। हजुर आनन्दले बस्ने अवस्था सिर्जना यो राज्यले गर्नुपर्छ भन्ने हामी आशाका साथ तपाईँलाई भेटेर हामी बिदा हुन्छौँ। नमस्कार हजुर, नमस्कार।
दर्शकवृन्द, यहाँहरूले भर्खरै मात्र हेर्नुभयो अधिवक्ताहरू कसरी त्यहाँ भेट्न गएका थिए भारतीजीलाई। यो दृश्य यहाँहरूले हेरिसक्नु भएको छ। अब हामी यही विषय प्रसङ्गमा अधिवक्ताहरू त्यसरी किन गए, भारतीजीको पक्षमा अहिले निःशुल्क एउटा सेवाको रूपमा अधिवक्ताहरू बहस किन गरिरहेका छन्, न्यायको लागि आवाज बोल्नुपर्छ, भारतीजीले मानन्धरले चाहिँ न्याय पाउनुपर्छ भनेर अधिवक्ताहरू यसरी आफै सडकमा आउने स्थिति किन आइरहेको छ र समग्रमा दुर्गा प्रसाईमाथि जसरी एउटा कालो मोसो दलिएको छ त्यो घटनालाई हामीले कसरी हेर्न सक्छौँ भनेर अब हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ आजका हाम्रा अतिथि हुनुहुन्छ अधिवक्ता, काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टका भिजिटिङ प्रोफेसर, स्वतन्त्र कानुन व्यवसायी मञ्चका संस्थापक, स्वतन्त्र कानुन व्यवसायी मञ्चका अन्तर्राष्ट्रिय कानुन विभागका संयोजक हेमराज पोखरेल उपाध्याय यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उपाध्यायजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद सञ्जीवजी, एकदम आराम छु म।
आराम हुनुहुन्छ? मुलुक कहाँ जाँदैछ भन्नुहोस् त, तपाईँले यो कानुनी दृष्टिकोणबाट हेर्दा हामी कुन लयमा कहाँ जाँदैछौँ आज?
होइन, तपाईँले मुलुकको कुरा गर्नुभयो, यो सम्भवतः अहिले जुन पछिल्लो दिनमा राज्य नभएको जस्तो दण्डहीनताका जति पनि श्रृङ्खलाहरू हामीले देखेका छौँ, होइन? समाज कसरी विचलित भएको छ, राज्य राज्य जस्तो नभएको कारणले गर्दाखेरि, कानुन कानुन जस्तो नभएको कारणले गर्दाखेरि र राज्यले जुन एउटा त्यो स्टेटमेनसिप देखाउनु पर्ने कुरा हुन्छ, त्यो कुराहरू नदेखाएको कारणले गर्दाखेरि राज्य जुन राज्यको ठाउँमा हुनुपर्ने थियो त्यो नभएको कुरा चाहिँ आम जनताले बुझिरहेछ, आम जनताले बुझिरहेछ। अहिले हामी हेरौँ न, त्यो मूल मिडिया भनौँ या सामाजिक सञ्जाल भनौँ, होइन, बौद्धिक तहमा भनौँ या सामान्य जीविकोपार्जन गरेर खाने मान्छेले हेरौँ, मसँग मेरो राज्य हुनुपर्छ भन्ने हरेक नागरिकले चाहन्छ। अब तर यो जति पनि कुराहरू मैले अहिले भने तपाईँलाई, यी सबै कुराहरू हेर्दाखेरि हामीसँग राज्य नभएको कुरा हामीलाई अहिले आभास भइरहेको छ। पछिल्लो दिनमा भएका घटना अहिले हामी इजरायलको केस लिन सक्छौँ, इजरायलको केसमा हामी हेर्न सक्छौँ, होइन, त्यहाँ हरेक राष्ट्रले आफ्ना नागरिकलाई लिनको लागि सक्दो प्रयास गरिरहेछ, सक्दो प्रयास गरिरहेछ। सबै राष्ट्रहरूले लगभग लगभग आफ्ना नागरिकहरूलाई उद्धार गर्ने कुरा गरिरहेछ। त्यही कुरा यो न्यायपालिकाले गरेको, न्यायपालिकाले जस्तो अहिले हामी यो अर्को इक्जाम्पल लिन सक्छौँ, जस्तो यो भारती मानन्धरको केसमा उहाँ चाहिँ अनसन बस्नु भएको छ। हामी अहिले भर्खरै भेटेर आयौँ उहाँलाई, है,
तपाईँले अहिले भर्खरै मात्र भारती मानन्धरलाई माइतीघर मण्डलामा भेटेरै आउनुभयो, हालखबर बुझेर आउनुभयो।
भेटेर आयौँ हामीले, हालखबर बुझेर आयौँ हामीले। अब यो लज्जास्पद, यस्तो लज्जास्पद भइसकेको छ कि अब हामी कानुन व्यवसायी हौँ भन्नको लागि, होइन, हामी अफिसर अफ the court हौँ भन्नको लागि, र हामीले न्यायपालिकाको गरिमालाई उच्च बनाउनुपर्छ, जनताको जुन एउटा विश्वास छ, एउटा सम्मान छ, किनभने सामान्यतया समाजमा के हुन्छ भने मान्छेको सबैतिरको विश्वास, सबैतिरको सुरक्षाहरू गुमाइसकेपछि अन्तिममा मोक्ष प्राप्त गर्नको लागि हामी धर्म कर्म गरे जस्तै मान्छेले आफ्नो दैनिक जीवनमा, यो गृहस्थी जीवनमा मोक्ष जस्तै अन्तिम सबैतिर तपाईँको उपायहरू समाप्त भइसकेपछि, विचलित भइसकेपछि, सबै ढोकाहरू बन्द भइसकेपछि मान्छे न्यायालयमा जान्छ। न्यायालय भनेको त्यस्तै ठाउँ हो। आज न्यायालयले यो गरिमा मानन्धरको इस्युमा हेरौँ हामीले, न्यायालयका तीन तह जुन हाम्रो न्यायालयको संरचना छ, भारती मानन्धर, सरी मैले करेक्सन गरेँ, भारती मानन्धरको हकमा न्यायालयको तीन तहले, जिल्ला अदालतले, court of the first instance भन्छौँ हामीले, कोर्ट अफ the first इन्स्ट्यान्सले जिल्ला अदालतले ठहराएको कुरालाई त्यहाँभन्दा माथिल्ला अदालतले तत्काल पुनरावेदन अदालत, अहिलेको हाम्रो उच्च अदालत र सर्वोच्च अदालतले सदर गरेर अपराधी ठहराएर कैदमा बसेको मान्छेलाई अब राष्ट्रको उपल्लो निकायले, राज्यले, अब राज्य भनेको हामी के बुझ्छौँ त, सरकार हो नि त, कार्यपालिका हो नि त।
भारती मानन्धर
राज्यले कार्यपालिकाले गरेको सिफारिसको आधारमा राष्ट्र प्रमुख भनेको त सरकारले जे सिफारिस गर्यो त्यही गर्ने हो नि, त्यही गर्ने हो नि। तर उहाँसँग के हुन्छ नि, एउटा स्वविवेक त हुन्छ नि। कार्यपालिकाले मन्त्री परिषदले ल्याएको सिफारिस संवैधानिक छ कि छैन, मानवताको हितमा छ कि छैन, न्यायको हितमा छ कि छैन, र न्यायपालिकाले स्थापित गरेका यो फौजदारी कानुनका सिद्धान्तका कुराहरू भए, संवैधानिक र मौलिक हकका कुराहरू भए, यी अनुकूल छ कि छैन भन्ने कुरा सम्माननीय राष्ट्रपतिज्यूलाई त्यो हेर्ने, त्यसलाई मूल्याङ्कन गराउने, विज्ञहरूको राय लिने, चित्त नबुझी एकपटक त्यसलाई फिर्ता पठाउने त्यो अधिकार त छ नि त सम्माननीय राष्ट्रपतिज्यूलाई। त्यो कुरा त गरिएन नि, गरिएन नि, हुँदै भएन नि।
त्यस्तो केही कुरा हुँदै भएन।
अब यसबाट पनि हामी के बुझ्न सक्छौँ भने
यो दण्डहीनतालाई प्रश्रय खुलेआम दियो।
यसले खुलेआम अब राज्यले, कार्यपालिकाले र कार्यपालिकाले गरेको सिफारिसको आधारमा सम्माननीय राष्ट्रपतिबाट यस्तो किसिमको काम हुन्छ र अपराधीलाई तीन तह अदालतले अपराधी फैसला ठहर गरेर सदर गरेर कैदमा बसेको जघन्य अपराध, त्यो पनि फेरि त्यो पनि जघन्य अपराध। अब यसमा पनि यदा कदा यो सामान्य किसिमको अपराध छ, उसको चालचलनमा सुधार आएको छ, चालचलनमा सुधार आएको छ, विज्ञसँग राय लिया छ, विज्ञले है विज्ञ समूहले पनि होइन यो त ठिक छ, अब यो किनभने राष्ट्र प्रमुखलाई छुट दिने अधिकार छ, चालचलनमा पनि सुधार आएको छ र मुख्य कुरो पीडकले अनुमति दिनुपर्छ यसमा।
सञ्जीवजी
तर पीडकसँग कुनै किसिमको कन्सर्न नै गरिएन भनेर भारतीजीले त अहिले बोलिरहनु भएको छ।
बोलिरहनु भएको छ। समस्या यही छ हाम्रो, न पीडकलाई के अरे उहाँसँग कुनै किसिमको अनुरोध गरियो, उहाँको राय लियो। पहिलो फन्डामेन्टल कुरो भनेको त यो आँप माफी दिने कुरो भनेको त एक नम्बरमा पीडकको अनुमति चाहिन्छ, पीडकको अनुमति चाहिन्छ, पीडकको अनुमति चाहिन्छ।
पीडकको अनुमति लिने काम यहाँ भएको छैन, कुनै कन्सर्न गरिएन, भारतीजीसँग कुनै कन्सर्न नै गरिएको छैन।
छँदै छैन, गरेको छैन। यो त जगजाहेर छ नि, यो त छताछुल्लो छ अहिले। हर एक चिया पसलदेखि लिएर तपाईँको ठुलो ठुलो विज्ञहरूको समूह पनि यो कुरा त जगजाहेर भइसक्यो।
ठिक छ, ठिक छ, त्यही त तपाईँले भन्नुभयो अहिले चिया चौतारीदेखि लिएर हरेक ठाउँमा विज्ञ, सर्वसाधारण, सिधा सोझा जो आम नागरिक छन् नि सर्वसाधारण, उनीहरूले भनिरहेका छन् कि यस्तो तिनै तहको अदालतले चाहिँ यस सर्वस्वसहित जन्म कैद गरेका यी रिगल जस्ता व्यक्तिलाई चाहिँ किन कैदकट्टा मिना गर्यो भनेर अहिले जताततै यो रिगललाई कैदकट्टा मिना गरेको विषयमा आम सर्वसाधारण बोलेका बोलै छन्। तर त्यो बोल्दाखेरि चाहिँ शासन सत्तामा बस्ने र केही दलका केही नेताहरूको चाहिँ कन्सिरी तातिरहेको छ के ती बोल्ने मान्छे चाहिँ अराजक भए, यिनीहरू चाहिँ अनुशासनहीन भए, यिनीहरूले चाहिँ चरित्र हत्या गरिरहेका छन्, हुँदै नभएका व्यक्तिलाई अपराधी भनिरहेका छन्, हुँदै नभएका व्यक्तिलाई भ्रष्टाचारी भनेर चाहिँ आफ्नो चाहिँ मानमर्दन गरिरहेका छन् भनेर ती बोल्ने व्यक्तिहरूमाथि पनि प्रहार भइरहेको छ अहिले त।
त्यही त अब यसमा मैले भने मान्छेको के हुन्छ, यो त राम्रो कि नराम्रो भनेर अप्सन राखेर क्वेसन गर्ने ठाउँै छैन नि, ठाउँै छैन नि, ठाउँै छैन नि।
अब यो हुनु कतिको राम्रो कि नराम्रो? त्यो ठाउँै छैन, स्पेसै छैन।
यसमा फन्डामेन्टल कुरो के हो भन्दाखेरि हर एक नागरिकलाई र हर एक व्यक्तिलाई, जो अनागरिक पनि हुनसक्छ, अनागरिक पनि हुनसक्छ, मैले त नागरिकको सन्दर्भमा बोलिरहेको छु, हर एक नागरिकलाई बाँच्न पाउने अधिकार हुन्छ र त्यो नागरिकको बाँच्न पाउने अधिकारको सुरक्षा गर्ने दायित्व राज्यको हुन्छ। उसको बाँच्न पाउने अधिकारलाई सुरक्षा गर्ने राज्य दायित्वको हुन्छ, के अरे त्यो जिम्मेवारी राज्यको हुन्छ र उसले आफ्ना नागरिकहरूलाई संरक्षण गर्दाखेरि, उसका अधिकारलाई संरक्षण गर्दाखेरि राज्य राज्य जस्तो हुनुपर्छ। राज्य राज्य जस्तो हुनु भनेको इम्प्युनिटीलाई, दण्डहीनतालाई संरक्षण दिएर हुँदैन। यहाँ त मुख्य कुरो के छ भन्दाखेरि यो यो यो
होइन, सरकार त के भन्छ भनेदेखि अब यही केसमा पनि, अहिले जस्तै भारतीजीकै केसमा पनि सरकार के भन्छ भने हामीले जे गर्यौँ त्यसलाई मान न, किन विरोध गर्छौ, राष्ट्रपतिको विरोध गर्ने, तिमीलाई कराब झ्याप बनाइदिन्छु, मुद्दा ठोकिदिन्छु भनेर केही व्यक्तिलाई त पक्राउ पनि गर्यो।
हजुर नितान्त गलत,
चुपचाप बस, यसलाई स्वीकार गरेर हामीले जे गरेका छौँ धेरै बुझेर गरेका छौँ, सही गरेका छौँ, के को दण्डहीनता हुन्छ भन्ने त्यो खालको लजिक दिइरहेछ।
नितान्त गलत हो। यो त हामी डेमोक्रेसी भन्छौँ नि, हामी डेमोक्रेसीमा विश्वास गर्ने, हामी लोकतन्त्र भन्छौँ नि, यो त लोकतन्त्र माथिको पनि प्रहार हो।
यसलाई के भने त बोल्न पनि नपाइने भयो। हेर्नुहोस् है, विकृति विसङ्गतिको विरुद्धमा त यहाँ बोल्न पनि गाह्रो भयो।
यो मैले भने नि तपाईँलाई, यो त लोकतन्त्रको पनि अपमान हो, उपहास हो।
लोकतन्त्र गणतन्त्रमा यस्तो हुन्छ,
यो लोकतन्त्रमा फन्डामेन्टल कुरो हामीले प्रेस स्वतन्त्रता भनेका छौँ नि, प्रेस स्वतन्त्रता भनेका छौँ नि र वाक स्वतन्त्रता भनेका छौँ नि। अहिले तपाईँले जुन जिज्ञासा राख्नुभयो, प्रश्न गर्नुभयो, यसमा त यो त वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता दुईटैलाई अङ्कुश लगाएर लोकतन्त्र बाँच्न सक्छ?
यो फन्डामेन्टल भित्रै पर्छ।
यो त फन्डामेन्टल राइट हो नि, संविधानले ग्यारेन्टी गरेको कुरा हो नि यो। यही वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रताको आधारमा ठुला ठुला मुभमेन्ट चलाएर यिनै हाम्रा नेताहरूलाई हामीले जोगाएको हो नि।
अब यसरी नै जनता एउटा कुरा बोलिरहेका छन्। अब यसै गरी चाहिँ यही शैलीमा चाहिँ अगाडि बढ्यो भने अहिलेका शासक सत्तामा बस्नेहरू के अवस्था होला त? यसले राम्रो गर्दा त हाम्रो मुलुकलाई हित गर्छ त?
अब यस्तो, अब यो दम्बले सबै कुराहरूलाई समाप्त गर्छ।
त्यो दम्ब नै हो,
दम्बले यो देखिएको छ, यो त शक्तिको दम्ब देखिरहेछ।
शक्तिको दम्ब हो, पावरको।
किन भन्दाखेरि राज्यले, मैले अघि पनि भने, तीन तह न्यायालयले ठहर गरेर सदर गरेर अपराध र अपराधी हो भन्ने कुरा निर्णय गरिसकेर कैद ठेकिएको व्यक्ति कानुनको दुरुपयोग गरेर मिसक्यारिएज अफ जस्टिस, अब यो मैले थोरै कुरा मैले निवेदन गर्छु, मिसक्यारेज अफ जस्टिस यो कस्तो हुन्छ भने, जस्तै अहिले हाम्रो संविधानले पनि संवैधानिक व्यवस्था के छ भन्दाखेरि संविधानको अहिले नेपालको संविधानको धारा 276 मा यो मिसक्यारेज अफ जस्टिसको कुरा छ।
मिसक्यारेज अफ जस्टिसमा पर्यो।
त्यहाँ त्यो मिसक्यारेज अफ जस्टिसको कुरा के हो भन्दाखेरि न्यायालयमा रहने न्यायमूर्तिहरू मान्छे हो, प्रक्रिया र विधि, प्रक्रिया विधि हो। काम गर्दै जाँदाखेरि काहीँ त्रुटि हुन सक्छ, मानवीय त्रुटि हुन सक्छ, प्रक्रियागत त्रुटि हुन सक्छ। यसरी भएको त्रुटिमा कहिलेकाहीँ इनोसेन्ट निर्दोष मान्छे अनाहकमा थुनिन सक्छ। मैले भने नि, अनाहकमा थुनिन सक्छ के कारणले? त्रुटिको कारणले, मानवीय त्रुटिको कारणले, प्रक्रियागत त्रुटिको कारणले। यदि त्यसरी अब ठहर त भइसक्यो, फैसला त भइसक्यो, मान्छे त थुनिसक्यो, त्यसलाई जोगाउनु पऱ्यो नि त राज्यले त, किनभने राज्य सबैभन्दा ठुलो गार्जियन त राज्य हो नि त, राज्यले जोगाउनु पऱ्यो नि त। हो, त्यसरी अनाहकमा थुनिएका निर्दोष नागरिकलाई कानुनी प्रक्रिया, कानुनको जुन एउटा जुरिस्डिक्सन छ, त्यसको हायरार्की छ, त्यो सबै सिद्धियो, रिभ्यू गर्ने ठाउँ छैन, रिभ्यू गर्ने ठाउँ छैन, कानुनी बाटा सबै बन्द भए भने त्यस्तो बेलामा सरकारले सिफारिस गरेर त्यस्ता निर्दोष नागरिकहरूलाई आम माफी दिएर जोगाउने ठाउँ हो। त्यसको लागि मिसक्यारेज अफ जस्टिस, कहीँ मिसक्यारेज अफ जस्टिस भएको छ भने मिसक्यारेज नहोस्, न्याय नतुइयोस्, न्याय तुइएर कसैलाई चाहिँ निर्दोष नागरिकलाई चाहिँ अन्याय भएको छ भने राज्यले जोगाउनुपर्छ है, राज्यले जोगाउनुपर्छ है भन्नका लागि यो नेपालको संविधानको धारा नेपालको संविधानको धारा 276 को व्यवस्था हो। यहाँ त के भयो भने त्यो व्यवस्थालाई दुरुपयोग गरेर गियर अगाडि लाउनु पर्ने रिभर्स लगाइयो क्या, ब्याक रिभर्स भयो।
ब्याक भयो,
अब त्यसलाई दुरुपयोग गरे, जसलाई चाहिँ ठहराएको छ, जघन्य अपराध गरेका छ, त्यो पनि कसरी अपराध गरेका छ, आएको छ नि, फोडा प्रहार गरेर त्यो फिल्मी शैलीमा त्यस्तो व्यक्तिलाई सिङ्गो राज्य संयन्त्र लागेर, सरकार लागेर, राष्ट्र प्रमुख जुन हाम्रो आस्थाको केन्द्र पनि त हो नि त, यो सिङ्गो हाम्रो जुन एउटा पद्धति छ, प्रणाली छ, राजनीतिक प्रणाली छ, हामीले ठुलो योगदान पुर्याएर हाम्रो धेरैवटा पुर्खाले, धेरैवटा पुस्ताले को योगदान छ नि त, यसमा हाम्रो पनि योगदान छ नि त, पुर्याएर ल्याएको जुन एउटा संस्था छ त्यो संस्थाको आँचमा पनि ठेस पुर्याउने काम गरेको छ।
खुँडा प्रहार भएको,
यो नितान्त भयो, यो दुर्भाग्य, यो हुनु हुँदैन।
यो दुर्भाग्य हो। अब उपाध्यायजी, जस्तो उपाध्यायजी तपाईँहरूले आज माइतीघर मण्डलामा भारतीजीलाई भेट्नुभयो, हालखबर बुझ्नुभयो, समर्थन पनि गर्नुभयो। माइतीघर मण्डलामा भेट्दा भारतीजीको अवस्था चाहिँ कस्तो पाउनुभयो?
होइन, उहाँको अवस्था त यस्तो टिख लाग्दो छ, यस्तो दयनीय छ, हामीलाई लज्जा पनि बोध भयो।
ए, भारतीजीलाई भेट्दा तपाईँलाई लज्जा नै भयो त?
भेट्दाखेरि हामीलाई लज्जाबोध भयो, लज्जाबोध भयो। किन लज्जाबोध भयो भन्दाखेरि हामीसँग न्यायालय नै समाप्त भएको हो त।
त्यहाँसम्म फिलिङ, त्यहाँसम्म त्यो महसुस भयो दिमागमा?
न्यायालयले त्यत्रो न्याय त्यस्तो महसुस भयो दिमागमा। न्यायालयले जुन न्याय प्रदान गरेको छ त्यो कुरा त राज्यले अपहरण गरिदियो नि। उहाँको
ए, न्याय नै किडन्यापमा पर्यो भारतीजीको,
न्याय त न्यायालयले दिएको, भारती मानन्धरलाई न्यायालयले दिएको न्याय त राज्यले अपहरण गर्यो नि, राज्यले अपहरण गर्यो नि त, किडन्याप भएन त।
किडन्याप भयो
अनि दोस्रो कुरो, ठिक छ यो अवस्था आउनु हुँदैन थियो, यो अवस्था आयो त कानुन व्यवसायीहरूको हाम्रो छाता सङ्गठन छ नि, मातृ संस्था छ नि, नेपाल बार एसोसिएसन, पहल लिनु पर्दैन, त्यसले पहल लिनु पर्दैन।
बा,
अब यी सबै कुराहरू देख्दाखेरि वास्तवमा जे नआउनु भएको थियो, जे नआउनु पर्थ्यो त्यो भयो। अब ठिकै छ, मातृ संस्थाले, हाम्रो मातृ संस्था नेपाल बार एसोसिएसनले पहल लियोस् भन्ने हाम्रो अहिले पनि चाहना हो, त्यो हामीले आग्रह पनि गरेका छौँ।
त्यो आग्रह पनि छ।
त्यहाँका पदाधिकारीज्यूहरूलाई हामीले भेटेर व्यक्तिगत हिसाबले पनि निवेदन गरेका छौँ, यदि नेपाल बार एसोसिएसनले भारती मानन्धरको न्यायको लागि पहल गर्दैन भने अब स्वतन्त्र कानुन व्यवसायी मञ्चले त्यसको भूमिका निर्वाह गर्छ, त्यसको
सम्पूर्ण नेतृत्वदायी भूमिका तपाईँहरूले निर्वाह गर्नुहुन्छ स्वतन्त्र कानुन व्यवसायी मञ्चले भारतीजीको लागि
नेतृत्वदायी भूमिका निर्वाह गर्छ, त्यसको लागि हामी तयार छौँ। भारतीजीलाई भेटेर आइसकेपछि त्यो निर्णयमा हामी पुगेका छौँ, त्यो तयारीमा हामी पुगेका छौँ।
पुगिसक्नुभयो। अब जस्तो तपाईँहरूमा अहिले 40 जनाभन्दा बढी चाहिँ अहिले इजलासमा बहसको लागि चाहिँ भारतीजीको न्यायको लागि चाहिँ तयार भइसके, स्ट्यान्ड बाई नै छौँ भन्ने खालको कुरा हाम्रो यज्ञमणि सरले पनि गर्नुभएको थियो। के छ अवस्था?
होइन, यो त साथीहरू त धेरै छ, अब झन्डै झन्डै अब यो 100 जनाभन्दा बढी हुनुहुन्छ साथीहरू।
ए, त्योभन्दा पनि अझ धेरै छन् अधिवक्ताहरू।
अब यो किनभने अब फेरि एउटै इस्युमा अलिकति हामीले न्यायालयलाई पनि सहयोग गर्नुपर्छ।
अब सकभर 50 भन्दा मुनि 40को पेरिफेरीमा बसौँ। अब जहाँ जसरी भए पनि हामीले भारतीजीलाई सहयोग गर्नु हो। भारतीजीलाई सहयोग गर्नु भनेको न्याय, न्याय प्रणाली, न्यायपालिका र न्याय सम्पादनको प्रक्रियामा राज्यलाई सहयोग गर्नु हो नि त यो त, होइन? त्यो हुनाले अब ठिक छ, अब सबैजना ठुलो भिड गरेर ठुलो मास गरे पनि हुँदैन। अब यो सङ्ख्या चाहिँ घटाउँ भन्ने हिसाबले अहिले 40 जनासम्मको चाहिँ वकालतनामा आइसकेको छ,
ए 40 जनाको वकालतनामा नै आइसक्यो तपाईँहरूलाई भारतीजीको बहसको लागि उहाँको पक्षमा
आइसकेको छ, आइसक्यो, आइसक्यो। उहाँको पक्षमा हामी बहस गर्छौँ।
40 जना मात्रै भन्नु।
40 जना घटाएको हो हामीले यो सङ्ख्या, यो व्यवस्थापन गरे हो। किनभने त न्यायालयको जुन एउटा टाइम फ्रेम छ, त्यहाँको पनि सेड्युल छ, त्यसलाई पनि त सहयोग गर्नु पऱ्यो नि त हामीले फेरि, होइन? त्यो कारणले गर्दाखेरि अब त्योभित्र पनि हामी रिक्वेस्ट गर्छौँ अझै सङ्ख्या तल्लो छोटो गर्न पाए, सानो गर्न पाए राम्रो हुन्छ भन्ने।
अब उपाध्यायजी, अब समयको पनि कुरा आयो, एउटा महत्त्वपूर्ण प्रसङ्ग मैले अगाडि ओपनिङमा पनि अलिकति जोडेको थिएँ। जस्तो कानुनको पनि यहाँ गलत व्याख्या भयो नि त,
कानुनको गलत व्याख्या र प्रयोग पनि गलत
भए जस्तै अब अराजक त हुन वास्तवमा पाउँदैन कसैले पनि, तर अराजकता गर्न पाइँदैन भन्ने नाममा अराजक भयो भनेर चाहिँ सुशासनको पक्षमा बोल्ने जो कोही के, दण्डहीनता हुनु हुँदैन भनेर बोल्ने जो कोही, भ्रष्टाचार गर्नु हुँदैन भनेर बोल्ने जो कोहीलाई पनि किन अराजक भयो भने त्यो आँखाबाट चाहिँ अहिले किन राज्यका संयन्त्रहरूले हेरिरहेछन्?
होइन। यो यस्तो अब राज्यलाई के चाहिएको छ भन्दाखेरि सबै प्रणाली, सबै व्यक्ति, सबै संस्था चाहिँ यसम्यान भइदिए राम्रो भन्ने चाहना होला नि त।
ए रिगलकै केसमा पनि किन उफ्रेका यिनीहरू, किन बोलेका यिनीहरू?
राज्यलाई त यसम्यान चाहियो होला नि त, नागरिक त यसम्यान हुन सक्दैन नि त। यो त लोकतन्त्र हो नि त, लोकतन्त्रको सदुपयोग हुनु पर्यो नि त,
त्यही त लोकतन्त्रको जुन एउटा बेस हुन्छ नि, त्यो बेस सुन्दर पक्ष, त्यसको चाहिँ नि भावना अहिले लागू भयो त
होइन? अब त्यो त मैले भने नि, यो त लोकतन्त्रको चरम दुरुपयोग हो क्या, यो एउटा उखान छ क्या।
होइन? दुरुपयोग लोकतन्त्र भनेर देखाउनु चाहिँ देखाउने, तर व्यवहारमा चाहिँ कता कता डिक्टेटरसिप भन्ने कि के भन्ने यसलाई,
हो होइन, त्यही त लोकतन्त्र चाहिँ त्यो क्या अरे च्यान्टिङ गरिरहने, भट्ट्याइरहने, भनिरहने, भट्ट्याइरहने, दोहोऱ्याइरहने हो।
भन्न चाहिँ नछोड्ने, अनि फेरि लोकतन्त्र धरापमा पार्यो पनि भन्ने, लोकतन्त्र भनिरहने,
यो के देख्यो भने कथनी एउटा छ, करनी अर्कै छ।
करने अर्को छ।
मुमे राम राम बगलीमा छोरा, सरकारले गरेको यही हो,
अनि अरू अरू कुरालाई का भाष्यहरूलाई चाहिँ स्थापित गर्ने
स्थापित गर्ने, एउटा भाष्य विकास गर्ने, त्यो भाष्य विकास गर्ने, त्यो भाष्यभित्र छदम काम गर्ने देखिरहेछ त, स्थापित भएको छ त।
त्यो खालको।
अहिले तपाईँले पनि देखेर आउनुभयो नि,
उपाध्यायजी, अब मैले अलिकति एउटा अर्को पनि प्रसङ्ग जोड्न चाहेँ। अहिले पछिल्लो समयमा जुन खालको दण्डहीनता र अराजकता देखिएको छ नि, एकजना व्यवसायी छन्, विशेष गरी उनलाई मेडिकल व्यवसायी भनिन्छ, दुर्गा प्रसाई। दुर्गा प्रसाईले उनलाई लागेका कुरा चाहिँ एउटा पत्रकार सम्मेलन मार्फत येल्लो प्यागोडा भन्ने होटलमा कार्यक्रम गर्दै गर्दा बाहिर निस्किने क्रममा चाहिँ नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घका व्यक्तिहरूले कालो मोसो दलेर चाहिँ बेइज्जतै गरे। त्यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन? यो जुन घटना भयो, खास गरी दुर्गा प्रसाईजीको हकमा जुन हिजो कालो मुसो छ्याप्ने, कालो मुसो दल्ने, यो निन्दनीय छ, दुर्भाग्यपूर्ण हो। अब मैले यो भनिरहँदाखेरि फेरि म यो के अरे दुर्गा प्रसाईजीको म उहाँलाई चिन्दिनँ है,
त्यो समर्थक या चिनजानको व्यक्ति चाहिँ होइन तपाईँ?
मैले सुरुमै डिस्क्लेमर गरेँ है, म उहाँलाई चिन्दिनँ पनि, उहाँलाई भेटाए पनि छैन, मैले भेट भएको छैन, म उहाँलाई चिन्दिनँ पनि।
दुर्गा प्रसाई तपाईँको भेट भएको छैन?
जति यो मिडियामा आएको छ अथवा सामाजिक सञ्जालमा आएको छ उहाँको बारेमा मैले थाहा पाएको यही मात्रै हो। तर हिजोको जुन घटना हो नि त्यो दुर्भाग्यपूर्ण, यस्तो हुनु हुँदैन, यो हुनै हुँदैन, गर्न हुँदैन, के कसैले पनि गर्न हुँदैन नि, कुनै पनि नागरिकलाई, कुनै पनि नागरिक।
ए दुर्गा प्रसाईले त्यसरी कालो मोसो दल्न पाइँदैन
किन भन्दाखेरि हिजो उहाँले उठाएका विषयवस्तु, जुन मैले हिजोको उहाँले बोलेका कुराहरू, उहाँले गरेको प्रेस कन्फरेन्स हेरेँ, अब उहाँले त विकृतिका कुराहरू उठाउनु भएको छ नि त, दण्डहीनताका कुराहरू उठाउनु भएको छ उहाँले, होइन?
दुर्गा प्रसाईले।
राज्यका साधन र स्रोतलाई दुरुपयोग गर्न हुन्न भन्ने कुरा उठाउनु भएको छ, भुइँ मान्छेका कुराहरू उठाउनु भएको छ उहाँले। यसरी गर्दाखेरि यी कुराहरू आम मान्छेका सरोकारका कुराहरू, नागरिकका सुरक्षाका कुराहरू, होइन, कालोबजारी विरुद्धको कुराहरू उठाउँदाखेरि जोसुकै तपाईँले उठाउनुहोस्, मैले उठाउँ वा अरू कसैले उठाउँछ, कसैले कसैले पनि उठाउँछ भने कुनै एउटा पार्टीले अथवा त्यसका भातृ सङ्गठनहरूले अथवा कसैले त्यो काम गर्न हुँदैन, त्यो गर्न हुँदैन।
तर उहाँहरूले के आरोप लगाइरहेका थिए भने जब कालो मोसो दुर्गा प्रसाईलाई दलियो नि, त्यस पश्चात मिडियासँग कालो मोसो दल्नेहरू के भन्दै थिए भने दुर्गा प्रसाई फटाओ, जसलाई पनि गाली गर्दै हिँड्छ, यो अराजक हो, डेड बडीबाट चाहिँ सुन तस्करी गर्छ भन्ने यस्ता खालका आरोप पनि लगाइरहेका थिए। यसरी चाहिँ खुल्लम खुल्ला चाहिँ बिना प्रमाण आरोप लगाउनु कतिको उचित हुन्छ?
समस्या यहाँ छ नि त, समस्या यहीँ छ। हामी कहाँ कसैले कुनै अपराध गर्यो अथवा अपराधजन्य क्रियाकलापमा ऊ संलग्न रह्यो अथवा उसले कुनै अपराध घटाउन लाग्यो भने सरकारी संयन्त्र छ नि त, उजुरी गर्न सक्छौँ। उजुरी गरिसकेपछि त्यसको अनुसन्धान हुन सक्छ, अभियोजन हुन सक्छ, अदालत छ हामीसँग, पुलिस छ हामीसँग। त्यो यदि त्यस्तो भएको छ, दुर्गा प्रसाईले यदि त्यो गरेकै हो भने गरेकै हो, बदमास नै गरेको हो नि, किनभने बदमासी गर्ने छुट त कसैलाई पनि छैन नि त।
भनेको बदमासी नै गरेका रहेछन् भने
बदमासी गर्ने छुट त कसैलाई, कानुनी उपचार छ नि, त्यसका बाटाहरू छन्, त्यसका बाटा छन्, त्यसका विधि छन्, त्यसका प्रक्रिया छन्, त्यहाँ जानु पर्यो नि त।
त्यसका कानुनी उपचारहरू हुन्छन्, बाटो पनि छन्।
कसैले पनि कानुन आफ्नो हातमा लिएर अब मै गर्छु कारवाही भनेर त अगाडि आउनु भएन नि त, त्यो गलत हो।
कालो मोसो दल्नु कानुनमा वर्जित छ नि, होइन?
कालो मोसो दल्ने अधिकार कसैलाई पनि छैन। यदि कसैले अपराध गरेको छ भने पनि त्यसलाई दण्ड त न्यायालयले गर्छ नि। दण्ड गर्नुपर्ने हो कि होइन, ऊ दण्डित हुनुपर्ने हो कि होइन, उसले गरेको कार्य अपराध अथवा अपराधजन्य हो कि होइन भन्ने कुरा ठहर्याउने काम, निर्णय गर्ने काम त न्यायालयको हो नि, दण्ड दिने त।
जस्तै भोलि भनौँ न, आज दुर्गा प्रसाईलाई जुन खालको व्यवहार गरियो नि, अब तपाईँहरू पनि पर्सि भारतीजीको पक्षबाट तपाईँहरू बहस गर्दै हुनुहुन्छ। एउटा यस्तै गरिकन अब यति भातृ संस्थाहरू त यस्तैको लागि रहेछ नि त, कहिलेकाहीँ त यस्तैमा प्रयोग हुने रहेछ, त्यो त देखिरहेछ होइन। अब भोलि चाहिँ अब यी पनि तरुण दलसँग जोडिएका, अहिले त म कुनै पार्टीमा छैन भनेर भन्छन् रिगालले, तर यिनी त काङ्ग्रेससँग जोडिएका, यो त खुल्लम खुल्ला आएको छ। त्यस बेला पनि यिनी बाँके जिल्लाको क्षेत्र नम्बर 3 का तरुण दलका सभापति नै थिए। भोलि तपाईँहरू अदालतमा बहस गर्नुहुन्छ, बाहिर चाहिँ अनेक जुलुस नारा निकालेर चाहिँ यो मुर्दाबाद र जिन्दाबाद भन्दै बाहिर चाहिँ अराजक मचाइदियो भनेदेखि चाहिँ त्यो खालको स्थिति नआउला भन्न सकिन्छ। आयो भने के गर्ने?
दुईटा कुरो, अब दुईटा कुरो यसमा खास गरी पहिलो कुरो के हुन्छ भने मलाई लाग्छ हरेक राजनीतिक दलका नेतृत्व उहाँहरू यो राज्य रूपान्तरणका लागि लाग्नु भएको हो, मैले बुझेको राज्य रूपान्तरणको लागि राख्नु भएको, राज्य रूपान्तरण पनि सकारात्मक रूपान्तरणको लागि लाग्नु भएको। जहाँसम्म हरेक राजनीतिक दलको आइडियोलोजी what ever जेसुकै होस्, तर उहाँहरूको गोल भनेको राज्यलाई सकारात्मक हिसाबले रूपान्तरण गर्ने, जनजीविकालाई सहज बनाउने, जनतालाई सुरक्षित बनाउने नै त्यो जुनसुकै पार्टी होस्, एबिसिडी अहिले मैले नाम लिनँ, नेतृत्व जोसुकै होस्, उहाँहरूको अल्टिमेट गोल भनेको त्यही हो।
त्यो कुन बाटोमा हिँड्दैछन् अहिले?
र उहाँहरूसँग भएका लागेका जति पनि त्यो भातृ सङ्गठनहरू छ, उनीहरूको क्रियाकलाप भनेको पनि आफ्नो नेतृत्वलाई, आफ्नो राजनीतिक दललाई सपोर्ट गर्ने हो भने उहाँहरूले त्यो आफ्नो राजनीतिक दल, राजनीतिक नेतृत्वका विरुद्धमा गएर कुनै पनि कार्य गर्नु हुँदैन, गर्न हुँदैन। र अर्को कुरो उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा मैले त्यो अपेक्षा र विश्वास पनि गर्दिनँ, त्यो गर्नु हुँदैन, गर्नुहुन्न उहाँले।
तर पनि जस्तो महेश बस्नेतकै कुरा गरौँ, तपाईँले यस्तो चाहिँ सकारात्मक रूपान्तरणको कुरा गर्दै गर्दा स्वयं महेश बस्नेतले फेसबुकमा स्ट्याटस लेखेर दुर्गा प्रसाईलाई केटाहरूले जसरी जुन व्यवहार गरे कालो मोसो दले त्यो ठिक गरेछन् भनेर त स्वयं महेश बस्नेतले स्ट्याटस लेख्नु भएको छ त,
उहाँले गलत कुरा भन्नुभयो, त्यो त्यसरी लेख्नु हुँदैन, उहाँ जतिको गर्नु हुँदैन, त्यो उहाँले करेक्सन गर्नुपर्छ।
लेखिसक्नु भएको छ त।
उहाँ जतिको नेताले त्यस्तो किसिमको क्रियाकलापलाई संरक्षण पनि गर्नु हुँदैन, बढावा पनि दिनु हुँदैन, समर्थन पनि गर्नु हुँदैन, उहाँले गर्नु हुँदैन, गर्नु हुँदैन।
जे गरे ठिक गरे भन्ने नै त्यहाँ लगभग लेखिएको छ। महेश बस्नेतको यो त्रुटि हो, त्यो स्ट्याटस गलत हो।
एकदम गलत हो त्यो, एकदम गलत हो। त्यो राज्य छ नि त, त्यसलाई करेक्सन गर्ने त मैले भने राज्य छ नि त, नभए हामीलाई राज्य किन चाहियो र? न्यायालय किन चाहियो र? पुलिस किन चाहियो र? कुनै एउटा राजनीतिक दललाई जिम्मा लगाए भइगयो नि त। त्यो हुनाले महेश बस्नेतले जुन कुरा भन्नुभएको मैले त हेर्न पाएको छैन, पढ्न पाएको छैन, होइन? यदि त्यो भन्नुभएको हो भने त्यसरी भन्न हुँदैन, किनभने उहाँ जतिको एउटा जुनसुकै पार्टीको मान्छे होस्, तर एउटा कन्ट्रिब्युसन पुर्याएको, एउटा हाइटमा पुगेको मान्छेले त्यसरी गलत कुरालाई बढावा दिन हुँदैन।
तर दुर्गा प्रसाईले चाहिँ बेला बेलामा हजुरबुवा भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई त बडा सटाएर हानिराखेका हुन्छन् नि त बेला बेलामा।
होइन, उहाँले अब उहाँको सम्भवतः अब त्यो सम्बन्धै होला अथवा त्यो होला, होइन होइन, त्यो
होइन, उहाँको निकै नजिक हिमचिमको सम्बन्धै थियो नि, कहिले प्रचण्डसँग कहिले चाहिँ केपी ओलीसँग। दुर्गा प्रसाईको त त्यो त देखियो नि विगत,
त्यो त्यो देखियो, उहाँले भन्नु पनि हुन्छ, सम्बोधन पनि गर्नुहुन्छ, होइन, हजुरबा नै भन्नुहुन्छ, तर अब हिजो जुन कुरा देखियो अब त्यो कुरा के हो भन्ने कुरा बुझ्न सकिएको छैन फेरि, होइन, त्यो कुरा बुझ्न सकिएको छैन।
हजुरबा नै भन्नुहुन्छ। यो अलिक गाह्रै विषय भयो। अब दुर्गा प्रसाईलाई चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ त?
अब दुर्गा प्रसाईलाई उहाँले जसरी एउटा भुइँ मान्छेका कुराहरू उठाउनु भएको छ र जनजीविकाका कुराहरू उठाउनु भएको छ, राज्यको साधन र स्रोतको दुरुपयोग हुँदैन भन्ने कुरामा उठाएर हिँड्नु भएको छ, उहाँको तरिका जहाँसम्म देखिएको छ ठिकै छ, पछाडिको आशय के छ त्यो आशय पनि ठिक होला भन्ने मैले बुझेको छु। त्यो हुनाले ठिक भोलिका कुरा हामी देखिने कुरा हो त्यो, होइन, भोलिको कुरा त देखिने कुरा हो।
अब भोलि के होला हेर्दै जाउँला, त्यो पनि देखिहालिन्छ नि।
यदि उहाँले ठिक तरिकाले ठिक आशयका साथ यी कुराहरू उठाउनु भएको हो भने उहाँ डराउनुहुन्न, डराउनुहुन्न।
ए दुर्गा प्रसाई डराउनु पर्दैन,
दुर्गा प्रसाई जस्तो अर्को पात्र कसैले उठाउँछ भने पनि त्यो क्रियाकलापले डराउनु चाहिँ हुँदैन, होइन भने बढाउनुपर्छ, होइन भने दण्डहीनताले
डराउनु पर्दैन भनेपछि दुर्गा प्रसाईले यो एजेन्डालाई अगाडि बढाएर हिँड्दा हुन्छ, तर उद्देश्य चाहिँ स्वच्छ होइन, अनि उद्देश्य चाहिँ स्वच्छ हुनु पर्यो।
सोचाउनु पर्यो, उद्देश्य सोचाउनु पर्यो। उहाँको उद्देश्य के हो भन्ने कुरा कार्यले भोलि परिणाममा देखिन्छ। हामीले त्यतिखेर फेरि मूल्याङ्कन गरौँला, फेरि बोलाउँला, होइन। तर एबिसी जोसुकै पात्र, दुर्गा प्रसाई लगायतका जोसुकै पात्र होस्, त्यसरी हिँड्नु भएको छ, त्यो उद्देश्य छ। र त्यसरी अब दुर्घटना हुन्छ भने एउटा दुर्घटनाको कारणले डराउनु हुँदैन र राज्यले त्यस्ता किसिमको दुर्घटनालाई तुरुन्त नियन्त्रणमा लिनुपर्छ, राज्य राज्य जस्तो देख्नुपर्छ।
दुर्गा प्रसाईले कालो मोसोको विषयलाई लिएर कानुनी उपचारमा जान सक्ने आधारबाट पनि छन्,
पर्याप्त छन्, पर्याप्त छन्, उहाँ जानुपर्छ भन्छु मैले, जानुपर्छ।
त्यो जान मिल्छ,
बारम्बार भनेको छु नि मैले, अहिले पनि भने, मैले बारम्बार भने, त्यो अपराध सहनु, गलत क्रियाकलापलाई सहनु भनेको पनि दण्डहीनतालाई बढावा दिनु हो क्या। यदि उहाँले यो कुरा चाहिँ सहेर बस्नुहुन्छ, राज्यका प्रणालीभित्र छिर्नुहुन्न, त्यसलाई कम्प्लेट गर्नुहुन्न, अनुसन्धानको विषयवस्तु बनाउनुहुन्न, न्यायालयसम्म पुर्याउनुहुन्न र उहाँले सहनुहुन्छ भने उहाँले एक प्रकारले दण्डहीनतालाई प्रश्रय दिएको नै मानिन्छ।
प्रोत्साहित।
त्यो हुनाले दुर्गा प्रसाईजीले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
महेश बस्नेतको विरुद्ध पनि मुद्दा चल्न सक्छ त यो विषयमा?
अब उहाँले के गर्नुभएको भन्ने कुरा चाहिँ पहिले स्थापित हुनु पर्यो, होइन, देखिनु पर्यो, होइन, त्यो कुरा देखिनु पर्यो।
मतलब प्रमाणहरू चाहिँ
अब अहिले मैले राम्रोसँग नबुझिकन यी कुरामा कसरी बोल्ने भयो, सम्भव भएन नि त। त्यो कसैले पनि, मैले अघि नै भने, जोसुकै व्यक्ति गलत कुरालाई प्रश्रय दिन हुँदैन, त्यसलाई बढावा दिन हुँदैन, बोलेर लेखेर गरेर, बोलेर लेखेर गरेर कुनै पनि तरिकाले त्यसलाई बढावा पनि दिन हुँदैन, त्यो गर्न पनि हुँदैन। अब त्यो व्यक्ति एबिसी जोसुकै होस्, यहाँ नाम किन चाहियो र हामीलाई, कसैले पनि गर्नु हुँदैन। त्यो त हामीले देखाएको छौँ त,
तपाईँले दुर्गा प्रसाईलाई जुन कालो मोसो दलियो भन्ने घटना घट्यो, दलेको घटना कसरी कहाँबाट थाहा पाउनुभयो तपाईँले?
होइन। अब अहिले त तपाईँको हात हातमा संसार छ नि, भनिन्छ नि, औँलाको टुप्पोमा अहिले तपाईँको के हुन्छ नि, यो विश्व घुमिरहेको छ क्या, होइन। त्यो सुदर्शन चक्रको इक्जाम्पल त्यतिकै दिएको होइन होला जस्तो लाग्छ क्या। अब त्यो औँलाको टुप्पामा त दुनियाँ छ,
त्यही त पहिलो पटक चाहिँ दुर्गा प्रसाईलाई युवा सङ्घका साथीहरूले कालो मोसो दलेछन् भनेर पहिलो पटक चाहिँ कसरी थाहा पाउनुभयो?
होइन। मैले सामाजिक सञ्जालबाट थाहा पाएँ भने नि मैले, हो मोबाइल चलाउँदा चलाउँदा देखेँ मैले सामाजिक हो, होइन, यो नहुनुपर्ने कुरा भयो भन्ने लाग्यो मलाई, नहुनुपर्ने भन्ने कुरो लाग्यो।
ए मोबाइल चलाउँदा चलाउँदै देख्नुभयो, अन्त देख्ने बित्तिकै तपाईँलाई रमाइलो लागेन, नरमाइलो भयो।
बिहान उहाँको प्रेस मिट पनि हेरेँ, सम्भवतः त्यो घरबाटै गर्नुभएको होला उहाँले।
ए दुर्गा प्रसाईको प्रेस मिट पनि हेर्नुभयो,
बिहान हेरेँ मैले, अलिकति हेर्न भ्याएँ मैले, होइन।
तर उहाँ त घरबाट गर्न थाल्नुभयो नि प्रेस मिट त।
अब त्यो त चोइसको कुरा हुन्छ फेरि, होइन, कहाँबाट प्रेस मिट गर्ने भन्ने कुरा, प्रेस मिट गर्ने र गराउनु दुइटैको चोइसको कुरा हुन्छ। जसलाई जहाँ आफू सुरक्षित र कम्फर्टेबल, होइन, त्यो सेक्योर एन्ड कम्फर्टेबल दुइटै हुनु पऱ्यो। त्यो कारणले कुनै कारणले हुनसक्छ। अर्को कुरा, अब हिजो त्यो दुर्घटना भएपछि मान्छे अलिकति थोरै भए पनि मानसिक आघात त परिहाल्छ नि मान्छेलाई, होइन, मनोवैज्ञानिक असर परिहाल्छ नि, त्यो कारणले हुनसक्छ।
मनोवैज्ञानिक असरहरू
अब उहाँलाई त्यो सहज भयो, त्यो तरिकाले गर्नुभयो होला।
हुन्छ। हेमराजजी, यहाँले अहिलेको समसामयिक विषयमा आफ्ना धारणा र विचार हाम्रा दर्शक माझमा राख्नुभयो, समय दिनुभयो, स्टुडियो आइदिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
सञ्जीवजी, तपाईँलाई फेरि पनि मैले धन्यवाद भने। यो खास गरी हाम्रो मूल उद्देश्य के हुन्छ भने राज्य राज्य जस्तो रहनु पर्यो। दण्डहीनतालाई हामीले जहिले पनि कहिले पनि बढावा दिनु भएन, होइन। जहाँ दण्डहीनता छ त्यहाँ राज्य बलियो गरी आउनु पर्यो, राज्यको उपस्थिति देखिनु पर्यो। त्यसैको अभियानमा हामी लागेका छौँ र हामी कानुन व्यवसायको मूल धर्म र मर्म पनि त्यही हो।
हस्, नमस्कार।
हस् हस् हस्, धन्यवाद।